होइन झिङ्गेलाल, त सहरबाट आइस, तर काका त गाउँबाट सहरतिर गयो नि त, फेरि काका के गर्दै बस्यो?
के हो त्यो मामाको के कामै छैन यार, सहरतिर गयो होला, त्यो चोर्ने त काम हो नि, हाम्रो काका काम हो नि लास्टै गयो।
एकछिन एकछिन हेर केटा हो, तिमीहरूको काका सहरमा गएर के गरेर बस्यो भने तिनी बुढा पक्कै काकी खोज्न गएका हुन् तिमीहरूको। त्यही भएर तीबाट त्यहाँ सहरमा जाँदै कसले के काम गरे तरुनीहरू कता कतातिर छ भन्दै हेरेर बसेको छन् होला कि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
के अरे, के भन्दैछ मेरो काकालाई? त्यस्तो भन्ने हो? जा त केटा त्यसलाई।
मैले भनेको मैले, तेरो काका नै त्यस्तै छन्।
तैँले छोड त मान्छेले, छोड छोड।
अच्छा यो त कोही पनि छैन त फेरि समाजको मान्छे हो। हो आइज आइज।
तिमीहरू गाउँको आएको मान्छेहरू लड्ने हो।
हेर त धेरै न्युन हो फेरि कट्टु मलाई के खाला फेरि।
म तिमीहरूसँग बढी गएर म तिमीलाई सम्झाउनु पो खोजेको र।
यसले त साह्रै न्यु खोज्छ क्या,
नि खोजेको तैँले,
क्या हो म? तेरो मामाको छोरो नभएको भए मैले बतासे यसरी यसरी घुमाएर के हानिदिन्थेँ, बुझिस्?
मेरो पनि मामाको नछोडो भए मैले पनि यस्तो बतासे कि हानिदिन्थेँ।
हो
हेर फेरि तिमीहरू लड्न खोजेको।
हो हान्नै पर्छ।
हेर है ल, योसँग भन्नु भने त मलाई ठिकै छ हेर।
लाग लाग जा।
जा
तब नआउँदी त सर लड्ने नगर है।
गर्दैन।
अब सहरबाट गाउँमा अब भोट हाल्न भनेर आएको, अब सहरमा यो त्यो गाडीमा आउँदाखेरि टोपी पनि छुटेछ। अब भान्जाहरू पनि आछ भन्ने सुनेछ, दिदीले फोन गरेछ नि, त्यो भतिजो पनि के गरेर बसेको हो जा? होइन यी भतिजहरू होइन नि, यो भतिजहरूले के गन्थन गन्थन गरिरहेछन्।
नमस्ते काका, तपाईँ सहरबाट आउनुभएको?
हो म सहरबाट आएको, अब चुनाव आइसक्यो नि त, चुनावमा यसो भोट हालौँ कि भनेर आएको। अनि बाबु, अनि त्यो मेरो भतिजो र अनि त्यो मेरो भान्जा होइन हो, ए अनि के गरेर बसिरहेछन्, कहाँ जानु लाग्यो बाबु चाहिँ?
हो, म यता तरकारी बजारतिर जान लाग्यो।
ए ल जाऊ जाऊ, राम्रोसँग तरकारी किनेर आऊ है, किरा सिरा भएको हुन्छ क्या कहिले काहीँ त्यो तरकारी।
त्यो कटुमा त कति फट्टा हो यार, हामी त झगडा गर्दा भाइ त्यो कटुमा त।
ओइ त्यो त काका होइन र?
हो कहाँदेखि आइपुग्यो बुढो फेरि?
भतिजोहरूलाई भेट्न जानु पर्यो। हे त्यतिकै हे त्यतिकै, ओहो ओहो, हे त्यतिकै के हो यस्तो पाया सबै। ए भतिज कहाँ गयो?
ए काका फेरि आएछ त तिमी त।
यो बुढो चाहिँ फेरि आएछ।
म यहाँ आउँ कि मेरो घरमा नआए कसको घरमा आउने त फेरि? धेरै भतिजो चुलो दिनु आउने बित्तिकै न्युन खर्च फेरि खाला।
होइन काका, तिमीले सहरबाट काकी ल्याउँछ भने खै त काकी?
ढोक गरे मामा, ढोक गरे।
अब हे भतिज काकी नगएको, काकीले मान्नै मान्ने, काकीले के भन्छ थाहा छ? तिम्रो घरमा जाँदिनँ, तिमी जस्तो बुढो मलाई चाहिन्न, मलाई डिभोर्स भने। मेरो पालो पनि लज्जा त नि भन्ने, म फेरि गाउँ फर्केर आयो, अब यतै खेतीपाती गर्नुपर्छ कि भन्ने मेरो दिमागमा अलिक सोच आइरहेको छ कि सोच।
ए मामा, घर जाने हो कि यही चौतारमा गर्छ?
घर जाने भए जाऊँ, नत्र म गएँ।
रोक त, म पनि जान्छु।
होइन भतिजहरू पनि लाग्यो, म पनि लाग्नु पर्यो। भतिजले आज खसीको मासु ल्याएर खुवाउँछ जस्तो छ, म जान्छु है।
हल्का फुल्का।
ला काका त सहरबाट आयो यार, घरमा त एउटा चामलको सिता पनि छैन यार।
चिन्ता नगर न भाइ, त्यो दाइले ट्रिक लगाइहाल्छ नि त, चिन्ता किन गर्छस् र? काँक्रा म खुलाइहाल्छु जसो तसो गऱ्यो भने भएन र।
तैँले कहाँ लान्छस् टेक्निक? त्यो तलहरूको बुढोसँग पैसा मागेको पैसै दिन्न बुढोले।
ए भाइ त चिन्ता नगर न, त्यो दाइ छ त यहाँ, ट्रिक लगाइहाल्छ, ट्रिकको बादशाह थाहा छैन। त्यही पनि हामी दुईजना दाजुभाइ हो, के काम लाग्यो त? काँक्रा जसो तसो भयो भने हामी भएर नि खुलाम्ला नि त, होइन? हुन्छ कि हुन्न भन् त?
हुन्छ ल ल, तर फेरि जसरी पनि टेक्निक लगायो त।
ए चिन्ता नगर के भाइ, हिँड्न पहिला काँक्रा पहिला खुसी पार्नु परेन। हामी दुई दाजुभाइ हो, कसले काकाको अलिक छ सर्दिकाको पैसा होइन, दुईटा पैसा भएर हल्का लुटेर नि त्यही काकादेखिलाई खुलाउँला कि त, चिन्ता नगर के हुन्छ नि। ल जाऊँ।
हुन्छ हुन्छ।
भतिजोहरू पनि घर जान्छु भनेछन्, घरतिर आए कि आएनन्, कहाँ छे? अच्छा, कोही पनि छैनन् त घरमा त, कहाँ छे? के छ यस्तो, यस्तो छ यहाँ, के छ यस्तो घरमा? भतिजो पनि आएन। ए भतिजोहरू वहाँबाट आउँदै रहेछन्, बस्छु बस्छु, झोला राख्नु पर्यो। मिठो मिठो खुवाउला नि भतिजोहरूले पनि, नयाँ नयाँ घरलाई मासुको घरलाई भत्काएर नयाँ घर बनाएछन्। अब के के गर्छन् कि केटोहरूले?
ए मामा कति टाढा आउनु पुग्नु भयो त? दर्शन है मामा।
कति टाढा भइसक्यो तपाईँ काका?
आइयो नि भान्जा, अब तिमीहरू उताबाट आयौ, म यताबाट आएँ। आज अब सँगै भेट भयो। यसो भोक लागेको छ कि भान्जा सारी, के के पकाएको छ ल्याउ त खाऊँ यसो।
एकछिन है काका, हामी यता पछाडि फर्केर एउटा कुरा गर्छौँ। ला यो काकालाई नि यार एकछिनै भोक लाउनु पर्ने यार।
यो बुढाले यति बेला भोक लाउन पर्ने हाँ, अहिले पाएकै घाँस उखालेर आएर दिन्छु अनि यति बेला भोक लाउन पर्ने।
होइन यो भतिजहरू, तिमीहरू त्यहाँ बसेर के कुरा गरेछ?
केही नै होइन हौ काका।
केही नै होइन मामा, म अब बजारतिर तरकारी लिन जान्छु। अनि भाइ तँ चाहिँ गएर मामाको हेर्दै गर, म बजारदेखि तरकारी लिएर आउँछु, हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
ल ल गएँ त, आयो हेरे मामालाई त्यहाँ।
ओके।
ए कट्टुमाला म त लास्टै पिर पऱ्यो यार।
के पिर पऱ्यो फेरि?
हेर कट्टु मैला, अब जे पऱ्यो त्यो कुरो छोडिदे। काका सहरदेखि गाउँ आउनु भयो, मासु सासु किनेर खुवाउँ भनेको, मासु सासु नभने अब तरकारी सरकारी किनेर खुवाउँ भनेको। मसँग हेर 1 रुपियाँ छैन होइन, तैँले छ भने त तँसँग 200-300 रुपियाँ मलाई दे त सापट्टि।
हेर अब मैले होइन तँलाई दिन्थेँ पैसा, मसँग पनि पैसा छैन। हेर म पनि काम गरेर खाने, त पनि काम गरेर खाने होइन, दिन्थेँ होइन, अघिको कुरो छोडिदे। अब त जे भयो नि साथी हो, मर्दा पर्दा चाहिने हो, गाउँले हो, दिन्थेँ हेर साथी, तर नरिसा है त, अब मसँग पैसा छैन के गर्ने त है त, नरिसा है साथी है।
हुन्छ हुन्छ, अब के गर्ने तँसँग नभए त अब।
है ल ल त जा ल, अब उता पसलतिर जा होइन, अनि दियो भने यसो दियो भने अब उधार दियो भने ल्या न।
हुन्छ हुन्छ ल ल ल ल ल ल, अब तँसँग छैन के गर्नु त है। ल म जान्छु सोध्दै।
ल ल जा। साथी हो, दिन त दिन्थेँ, आफूसँग खुट्टेको कौडी छैन, आफू नि त्यही गरिब, दिन्थेँ, के गर्नु, फेरि दुःख लाग्यो।
होइन केटु, अब त भएन यार, गाउँमा कुनै पनि पैसा पत्ताएन मलाई। अब के गर्ने होला, अब जोसँग माग्दा पनि छैन, कट्टु मालासँग पनि छैन भन्छ। अब यो भएन, अब काकाको सच सच कुरो भन्न पऱ्यो कि अब भएन, जानै पऱ्यो, फर्केर जान्छु म काकालाई। कसले पत्ताएन पैसा के गर्नु त यार, भएन। हेर्नु मामा, म तपाईँलाई साँचो साँचो कुरा।
हेर भान्जा, के कुरा भन्नु लागेको भन नि त।
हेर्नु मामा, हामी तपाईँलाई खुवाउनुहुन्थ्यो, अब कट्टुमाला ठाउँको कट्टुमालासँग पैसा छैन अरे, तल घर बुढो ठाउँको बुढोसँग नि लोभी बुढो पनि पैसै छैन भन्छ, के गर्ने होला त?
हेर्नु काका, मैले तपाईँलाई भनेको थिएँ क्या, तर तेलै छैन घरमा।
अब छोडिदेऊ भान्जा, जे हुन्छ तसो हुन्छ, खानुपर्छ त्यो, जब पाहुना आयो भने मासु नै खुवाउनु पर्छ भन्ने कुरो छैन कि, मिलेर बस्नुपर्छ है त भान्जा। ल ल।
मामा हुन्छ।
साह्रै टेन्सन पऱ्यो यार। तल्लाहरू काकासँग दसमा 10,000 मागेको, बुढोले दिन त दियो, अब काका सहरतिर काम गऱ्यो होला भनेर मैले 10,000 खर्च गरेँ। अब काका पनि काममा नगरेर रहेछ, त्यत्तिकै सहरमा डुल्दै बसेको रहेछ। अब बुढोले थाहा भयो भने पैसा खोज्न आउँछ यार, म त उतिखेर। छ्या, दाइ कहाँ गयो यार? त्यो दाइले के पनि टेन्सनमा यार, फोन गरेर सोध्नु पऱ्यो एकचोटि।
होइन कसको फोन आइछ
हेलो दाइ, त कहाँ हो?
भाइ? त कहाँ लोभी बुढो पैसा माग्ने आउने बेला भइसक्यो त छिटाइदिए त्यहाँ जङ्गलमा म एक्लै बसेर आऊ। लोभी बुढो आउनु लाग्छ कि कसले आउनु त भाइ? कुर्दा कुर्दा यहाँ मच्छरले टोकिसक्यो मान्छेलाई यार, आउनु पर्दैन भाइ, छिटाइयो। म यहाँ एक्लै मच्छरले टोकेर मार्न लाग्यो दाइलाई अघि म अघि नै बोलाएको होइन तँलाई मैले।
ल दाइ, त त्यहीँ बस, म दाइले बोलायो यार, जानु पऱ्यो यार।
ए बाँकी, ए बाँकी।
म फेरि हान्छु नि, किन आएको पछि पछि? अहिले भनी पर्दैन कि टोपी खाइयो टोपी।
पैसा ल्याऊ।
दिएको पैसा फेरि पर्दैन, के खान्छु तँलाई बदमास। अहिले
झन् यार काकालाई नबोकेर आएछ, काकालाई बोकेर आएछ ल कस्तो रहेछ यो त भाइ त यार, म त भाग्नु। ओए काका आइपुग्यो, छिटो भाग, छिटो भाग। कहीँ लुक्ने ठाउँ छैन, काका नै आउँदैछ, हामी काका रुखमा लुक्नुपर्छ है।
जाम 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 जाम।
आइपुग्यो यार, उता बस अलि, यता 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 बस, यता लुकेर बस। काका चाहिँ आउला जस्तो है त्यहाँदेखि अलि यता बस त, बस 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 बस। देख्छ काकाले तँलाई मैले भनेको काकालाई नबुझाउने, काकालाई किन बोकिआएको? धन्दा मारेन बुढोले।
मैले कहाँ बोकेर ल्याएको त नि, त्यो त बुढो त आफै आएको नि पछाडि पछाडि दौडिँदै।
अनि भन्नु पर्थेन बुढो, म त आत्तिएर यत्रो बाटो दौडेर चलेको गर्दा कति आत्तियो मन थाहा, यहाँ मान्छे सानो सानो प्याप्या भयो।
त मात्र दौडेको, म पनि दौडेको नि, त्यो बुढोले काम लाटेन मलाई नि।
अँ यार अब के गर्नु त, काका त यति आइसक्यो, अब तर म यहाँ लुक्यो, अब कसो जानु त घर सोच्योस्।
अब हेर मैले त घर खुल्लै छोडेछ, अरूभन्दा चाहिँ तल काका नि हेर्दा र सामान त यार लास्टै पिर पर्ने भयो।
अँ यस्तो गरौँ भाइ, घरको कुरा छोड्दै आज काकाले तल आएर मलाई माला जस्तो ह हेर्दा त होइन। अब यस्तो गरौँ तर म होइन, यसो गरौँ यहाँदेखि जाऊँ सहरतिर भागौँ बरु, सहरतिर गएर अनि एउटा न एउटा काम खोजौँला। त चिन्ता नगर, तेरो दाइले गरिहाल्छ जसो तसो गऱ्यो भने काकालाई हामी त कुरो मिलायो। अब तर म सहरतिर भागौँ है त, जाऊँ जाऊँ त हिँड त आइदिउँ। त्यो काका रे, काका साका आउला यतै उतै हेर, छिटो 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 आउला काका, छिटो।
ला अब त गाडी भाडा छैन, केमा जान्छ अब?
के गर्ने होला भाइ, भन्दा के गर्ने होला, फेरि आउनु पर्छ। ओ भाइ त्यो साइकल होइन?
अँ त्यो साइकल हो।
जाम त जाम।
कुन लिने साइकल?
म त यो लिने हो, त यो ले नि त, म यो लिन्छु त।
यो म लिने?
अँ
ल उठा।
यता सुन त भाइ, देखिस् जे गर्नु त भगवान्ले हामीलाई साइकल दिएन त, साइकल दुइटा पाइहाल्छ। अब यसले यति भएपछि हामीलाई सहर जान पुगिहाल्छ, पुग्दैन त?
पुगिहाल्छ पुगिहाल्छ।
जाम त माथि चढ।
यहाँनिर मेरो दुईटा साइकल थिए, कहाँ हरायो?
होइन त्यो भतिजोहरू पनि कहाँ गयो? एकतेरिका त्यो भतिजोलाई पनि मैले त पचासै एकै हान्छु। तिनीहरूले मलाई कम त लखाएका छन्। तिनीहरूलाई मैले जानेछु कि जानेछु। साह्रै फटा छन् त मेरा भतिजोहरू पनि।
मनेरी काका किन एक्लै बसिरहेको?
अब के हुन्छ नि बाबु, त्यो मेरो भतिजोलाई त भान्जा होइन, मलाई त्यो लखाएको त्यो थकाइ आएर बसिरहेको के यहाँ कस्तो।
त्यस्तो कुरा पो हो, त्यो कुरा छोडिदिनु, यहाँ आगो तापौँ।
आइया हुन्छ, मलाई नि साह्रै गाह्रो भएछ कि। ल बसौँ, आगो तापेर बसौँ। यतातिर खोज्नु पर्यो, कतातिर घसेर घसेर छ, खोजेर आगो तापेर बस।
अनि तँसँग फेरि लाइटर छ भने त आगो बाल्नु नै।
मसँग हुन्न त बुढा।
ए लाइटर ठुलो त खाएनस् नि।
खान्न।
ल ठुलो त खानु न, ठुलो ठुलो खाने चिज होइन।
ल।
ठुलो
हामीले सुटिङ चलेको तिमीलाई एकछिन।
यस्तो यस्तो हुन्छ यहाँ। आगो पनि बल्दैन त के हो यो? बल्यो बल्यो बल्यो, खालि बल्यो रहेछ के। त्यो मेरो भतिज छ नि भतिज, त्यो भतिजले त अनि बाबुको त साइकल हराएको भन्ने कुरो सुनेको थिएँ त, के भयो?
खै।
दुईवटा साइकल हरायो तिम्रो? हेत्तेरिका, दुईवटा दुईवटा साइकल हरायो त।
अनि कम पिर परेछ नि मलाई।
अनि कति पैसा पर्छ साइकल होइन?
एकछिन है,
यिनले
साह्रै कालो छ है, अर्को त साह्रै कालो पनि भएछ के।
अहिले चोरहरू धरी बढी भयो।
त्यही भएर साह्रै भएछ। कस्तो तातो भएको है अहिले, बल्ल तातो न्यानो भइरहेछ।
अघि तातो तातो भयो।
हेत्तेरिका,
अब के खेल्ने होला?
के गर्ने, यस्तै छ जमाना।
हुन्थ्यो। जाडो महिना हो, तिमी तातो भयो है।
हेत्तेरिका, तातो त भइहाल्छ, तातो नभन्नु हुन्छ कुरो।
अघि
यस्तै छ के कुरो, यस्तै छ, के गर्नु। अनि यो दाउरा खोज्ने जङ्गलसँग पुग्नु पर्छ, हाम्रो त यता यतातिर छ क्या यसो।
तपाईँको भतिजहरू आउन।
मेरो भतिजाहरू कहाँ गयो कहाँ गयो, राति घर पनि आएको छैनन् कि, कता गयो कता गयो। मेरो साइकल पनि हराएको है।
अँ,
तिम्रो त साह्रै पिला रहेछ नि बाबुको त,
मलाई यस्तो रुन मन लाग्छ त्यो दिन।
हो र?
हो।
दुईवटा साइकल हराएपछि त लुन महिना नि 7-7 हजारको। अनि 18,000को त साइकलै छ नि त। भतिजो होइन त्यो, भतिजो ए भतिजो, बदमास यहाँ आइज, बदमास त यहाँ आइज।
माफ गरिदिनु काका, मलाई माफ गरिदिनु।
त्यो बदमासले माफ गर्ने, मैले मलाई यो यति देखाएको थियो।
तैँले मेरो साइकल,
होइन दाजु, मलाई माफ गरिदिनु।
होइन, यसको साइकल त कहाँ लग्छ ये?
मलाई थाहा छैन, मेरो साथीले लिएर गएको हो।
को साथी फेरि तेरो साइकल चाहिँ के गरिस् तैँले यसको?
खै दाइले साइकल बेचेर ल्याउँछ भन्थ्यो, अब तपाईँको डरले आउँछ कि आउँदैन?
त्यो
तपाईँको भतिजालाई के गर्ने हो?
मैले जान्ने छु त्यसलाई के गर्ने।
हल्का फुल्का।
यो बदमासलाई खेच, बदमासलाई हेत्तेरिका,
तैँले होइन मेरो साइकल चढेको। आइया,
यो त फेरि कसरी लड्यो सामान्य आइज यसलाई। हेत्तेरिका, लिएर लिएर बदमासलाई लिएर
यसलाई बाँधी पर्छ मनेरी काका।
अँ बाँध्नै पर्छ यसलाई।
यी धरी धरी यहीँ रहेछ त।
ल बाँध्ने त बाँध्नु पर्छ, यता यता यहाँ यहाँ बाँध्नु पर्छ के कता त्यतातिर बाँध्नु यहाँ।
ल ल ल। ए
त हे बदमास त साइकल पनि चोर्ने, अनि त्यसपछि अहिले ऊ पनि गर्ने त्यो दुई दुईवटा साइकल 18-18 हजारको साइकल हो, नयाँ नयाँ साइकल।
अघि
त बदमासले ल ल
या काका छोड्नु न।
छोड्छ तँलाई बदमासले छोड्छ।
छोड्नुहुन्न यस्तोलाई।
यसले छोड्यो यता हो।
तिमीहरूलाई छोड्यो भने त अझै साइकलहरू चोर्छ।
कस्तो कस्तो गाउँघरको साइकल चोरेर हिँड्ने तँलाई बदमास किन भागेको भनेको त साइकल चोरेर लाइछ।
होइन काका, होइन अब।
के के हो त, के कुरो छाती कुरो भएन त तैँले। उठ्नु जानु पर्यो यो बदमास अझै यहीँ बसेर भात पनि लिने है। यता सुत, यता सुत, म यता
मनेरी काका सुते है म।
बुढाहरू क्या हो, भाग्न पर्यो।
त्यो त भाग्यो मनेरी काका, मनेरी काका, त्यो भाग्यो।
को भाग्यो? ए त्यो त भति भाग्यो। त्यो बदमास चालेको छ कि त्यो फेरि कसरी बाँध्छ, म त बस्दै बाँध्छु बेच्छु। खोज्नु खोज्नु। अनि त्यो बदमास चाहिँ कस्तो रहेछ कि, कस्तो बेसरी बाँध्छ तैँले देखेको थिएछ नि त होइन?
त्यो बदमासले त मलाई त साह्रै गर्यो, दुःख दियो क्या। त्यसको त्यो एउटा त मेरो त्यो भान्जा भन्ने छ, अनि त्यो अर्को त्यो बदमास भयो त्यो भान्जाले त्यो बदमास साह्रै मलाई दुःख दिएर मेरो यो टाउको छ नि, टाउको दुखेर फुट्न लागिसक्यो भने। त्यो साइकल चाहिँ त्यसले बेचेर खाएछ। चिन्ता नगर, म तिनीहरूलाई पैसा तिनीहरूलाई लाउँछु। त्यो मनाली काका छ नि त, अनि त्यो काजी भन्ने छ क्या त्यो गाउँको हाम्रो तल्लो घर काका, तिमीसँग पैसा लियो रहेछ, तिमीसँग पैसा लिनको लागि कति पैसा मागेको रहेछ, अनि के भयो भागेको रहेछ त्यो मलाई भन्दै थियो क्या त्यहाँ एउटा केटोले, के भयो?
तपाईँको भतिजो यस्तो फटा रहेछ।
हो त्यो साह्रै फटा छ कि त्यो फटा, त्यो एकदम फटा भएर त त्यो काम नलाग्ने भएको नि। त्यो बदमासलाई त मलाई त यसरी फटका त मनाली काका किक हान्न मन लागिरहेको छ क्या मलाई। त्यो भतिजो साह्रै फटा छ के।
मनाली काकालाई त मार्यो, म त।
तिमीलाई बुढा हो, मलाई बान्ने।
तैँले मेरो साइकल निकाल्ने, अझ मनाली काकालाई नि पिट्ने।
तँलाई नि हान।
यो सालेलाई म अहिले भन्दैछ, तँलाई बच्चा।
हल्का फुल्का।
व्यापारी भएर के भयो?
कति रुपियाँ चौचौलाई?
20 खाले हो, 10 खाले हो, कति खाले?
भुजालाई चाहिँ कति पर्छ त?
यो भुजालाई त 50।
उहाँ दोकानमा चाहिँ 30 रुपियाँ पर्छ यो भुजालाई, यहाँ चाहिँ 50 रुपियाँ भनेर बेच्ने।
कहाँबाट कहाँ पुगिसक्यो दाइ, भुजाको भाउ नै।
ए ल ल भाइ, भुजा र चाउचाउ, भुजा दुईवटा चाउचाउ एउटा भुजा देऊ न त।
दाइ मलाई पैसा दिनु त मलाई।
ए भाइ, त्यहाँ त पठाइदिनु सर्पो।
खोइ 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 खोइ, मेरो चौचौ भुजा लिएर भाग्यो, मेरो चौचौ चोर्यो।
होइन के बाबु, किन रोएर बसेको हो तिमी?
एउटा मान्छे आएको थिए, मेरो चौचौ र भुजा चोरेर गयो।
कतैबाट बाबुको त सबै चौचौ पो चोरेर गयो त नि त। राम राम राम।
अब म घर कसरी जाने?
ल बाबु जस्तै छ कि यो गाउँको मान्छे नि, हाम्रो यो हल्का फुल्का गाउँ के, यो हल्का फुल्का गाउँको मान्छे यस्तै छन् के, यस्तै हरामी हरामी बिग्रिएका सबै यस्तै यस्तै परे। यहाँका सबै फटा छन्। मेरो भतिजो पनि साइकल चोरेर भागिरहेको साइकल, त्यस्तै छन् क्या। अब चिन्ता नगर, त्यो अहिले केही न केही उपाय लाग्छ कि, चिन्ता नगर। ल बाबु, म चाहिँ घर जान्छु है।
हस् बाजे।
ल ल ल।
हल्का फुल्का।
हाम्रो राजा साहब जिन्दाबाद जिन्दाबाद। भोटकेमा चौचौमा चौचौमा, भोटकेमा चौचौमा चौचौमा चौचौमा।
तिमीहरूले पनि चाउचाउमा भोट उठाएको हो?
हाम्रो राजा सन्तोषलाई जिताउनु पर्छ है, चौचौमा भोट हालेर।
ल ल हुन्छ ल ल।
ल रेडियो सुन्नु पर्यो। भतिजो पनि कहाँ गयो कहाँ गयो, एकदम रेडियो सुन्दै बस्नु पर्यो एकदम। ल ओहो, साह्रै राम्रो छ कि, साह्रै राम्रो छ। जिन्दगीमा यस्तै त छ नि, केही गरेर खान नसके पनि त्यस्तै गरेर चाहिँ खानुपर्छ। अब यो गाउँमा त्यो अब चोरी फसाइ गरी मेरा भान्जा हुन् कि भान्जा कहाँ छन् कहाँ छन्, अनि त्यो भतिजो हुन्, तिनीहरूलाई देखेपछि मलाई त पाला ताकिहाल्छ कि किन हो किन हो। अब यसो राम्रो राम्रो अब तरुनीले गाएको गीत सुनेर बस्नु पर्ला जस्तो लागिरहेको छ कि। ल त्यहाँबाट भान्जा आइरहेछ नि त, यी भान्जालाई मैले जानेछु कि आज यी भान्जाले, यी फसाइ भान्जालाई मैले जानेछु। यस्तैका
मामा ढोक गरे के गर्दै हो?
के हो यी भान्जा अर्काको साइकल बेचेर खाइहाल्छ।
कहाँ हो नि मामा? मलाई त साइकल थाहै छैन, भाइले बेचेर आएको।
तिमीलाई बोलाएर कुरा गर्छु, पक कुरा गर्छु, पक। आइज त आइज।
काका इमा दुईटालाई खोरमा झ्याकिदिनु पर्छ।
हो, यसले सही भन्यो, खोरमा यो त भागेको नि थियो के, यो त भागेको नि थियो। यो भान्जा चाहिँ कहाँ गएको तिमी? भान्जा तिमी कहाँ गएको?
कहाँ गएको र? म कहीँ नि गएन मामा।
है त ए
हराम हराम हराम।
ए भक्ला त त त त त त सुन त त त ओइ त्यसलाई समात, त्यसलाई समात।
किन आएको?
ए होइन ओइ, यो भाइ, यो भान्जालाई समात, यसलाई म समात्छु। यो भान्जा।
ए होइन मामा,
तिमी चाहिँ कहाँ गएको?
म कहीँ गएन। ए यिनीहरूसँग लड्न त ओइ भाइ, म यिनीहरूसँग बस्नु हट, छोड मामा, म जान्छु।
है जा जा जा।
म गाउँतिर डुल्न जान्छु।
साइकल साइकल चोरी यिनीहरूको म यसरी यसरी उडायो फन हान्नु पऱ्यो भने त धन्न पाइप च्यातेको।
हल्का फुल्का।
मनहरी काका, हाम्रो नेता साहबले जिताउनु पर्छ है।
अनि नेताहरू पनि कति छन् के, को कोलाई भोट दिने हो के? राम्रो नेता भए पो भोट दिने के?
मनहरी काका, तपाईँले हामीलाई जसरी नि भोट जिताउनु पर्छ है।
हल्का फुल्का।
हेर्नु काका, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाइकन भन्नु है।
के कुरा हो? राम्रो कुरा भयो के भन्, नराम्रो कुरा भयो कि नभन् है।
तपाईँ नि यसपालि चुनावमा उठ्नु न त।
ल ठिक कुरा गर्यो साँच्चै, के चिन्हमा उठिन्छ नि?
अब नेताजी चाहिँ चौचौमा उठ्या, तपाईँ चाहिँ फुलमा उठ्नु न, तपाईँले धेरै भोट पाउँछ नि त।
ओ यो कुरा सही कुरा, आज यो सही कुरा गर्यो है।
होइन हौ मनहरी काका त चुनावमा उठेछ त।
के चिन्हमा उठ्यो फेरि त्यो बुढा?
फुलको
ए बुढा गर्ने थाले नि।
हाम्रो नेता साहबले जिताउनु पर्छ है।
होइन हौ टुक्के, मैले मनहरी काकालाई चुनावमा उठ्न पठाएको छु। त्यो बुढा जसरी नै हार्छन् बल्ल थाहा पाउँछन् म को हो भनेर।
हल्का फुल्का।
ताली ताली।
अहिले बोल्नु त। आदरणीय साथीहरू, मैले फुल चिन्हमा उठेर गाउँको विकास गर्न लागेको छु। त्यसैले मलाई फुल चिन्हमा भोट दिएर जिताउनु होला। मैले विपत्तिमा चौचौमा उठेको कुरा सुनेको छु। चौचौ पार्टीले अहिलेसम्म केही नापेको छैन। त्यसैले म यो गाउँको भलोको लागि उठ्न आएको छु। त्यसैले मलाई भोट दिनुहोस्। एकछिन टोपी खोल्न दे। चेलाहरू, ल गाउँ प्रचार प्रचारमा तिमीहरू लाग्नुपर्छ, बुझ्यौ नि? बुझ्यौ? ल
भोट केमा? फुलमा। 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 भोट केमा?
केटा हो, चुनाव प्रचार कस्तो भइरहेछ?
राम्रो हुँदैछ।
ल साथी हो, हाम्रो नेता साहबलाई चौचौमा भोट हालेर जिताइदिनु होला। ल साथी, मलाई लगाइदिनु त। ल नेता साहब टोपी खोल्नु। ल
हाम्रो भोट चाहिँ हाम्रो नेताजीलाई। ल भोट केमा? चौचौमा, चौचौमा। जित कसको?
चौचौको, चौचौको।
भोट केमा?
चौचौमा, चौचौमा।
जित कसको?
चौचौको, चौचौको।
भोट केमा?
चौचौमा, चौचौमा।
आओ मन्दिरमा गएर भगवान्सँग दर्शन गरौँ।
ल ल जाउँ।
चुनावमा जितिन्छ कि? जाउँ। केटा हो, घन्टी बजा, भगवान्को आशीर्वाद लिनु पर्यो नि। केटा हो, आशीर्वाद लिनु पर्यो भगवान्सँग, जाउँ। भगवान् मलाई चुनावमा जिताइदिनु पर्यो, यसपालि जसरी जिताइदिनु पर्यो।
तिमीले जित्दैनौ बालक, अरूले नै जित्छन्।
के भन्नुहुन्छ भगवान्, त्यस्तो नभन्नु न। मेरो फेरि यहाँ भतिजले उठ भनेर उठेको, त्यस्तो नभन्नु न।
चुनावमा उठेर काम छैन बालक, घर घर सुत।
म भगवान्ले मारिहाल्छु। यो देशमा यार कुनै पनि नेता पनि राम्रो भएन के यार।
खास सुरुमा त यार मनहरी काकालाई जिताउनु पर्ने क्या हामीले।
मनरी काकालाई त जिताउन पर्ने हो। मान्छे मनरी काकासँग हिँडेको मान्छे पनि अहिले त त्यो पाण्डुसँग हिँड्छ यार।
दाइ यार, हामीले मनरी काकालाई जिताएको भए देश त विकास हुन्थ्यो होला नि।
देश विकास हुनको लागि त ठुलो नेता उठ्नुपर्छ, हाम्रो गाउँठाउँको विकास हुन्थ्यो कि, बुझिस् नि? तर मनरी काकालाई नजिताएर त्यस्तो मान्छेलाई जिताएपछि त कहाँबाट हुन्छ त नि? हुन त अब त्यो कुर्सीमा बस्ने हो, अरूले काम गर्ने हो यार। यस्ता फटाफटा भएपछि कहाँबाट देश विकास हुन्छ त? सायद तर म त
आज हाम्रो नेताजीले चुनाव जित्नु भएको छ, सबैले ताली बजाऊ। अब नेताजीले जितेको खुसीमा सबै नाचौँ। केटाहरू जाम, मनरी काकाले हारेको साटोमा जिताउन जाम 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 जाम। मनरी काका, मनरी काका, काका चुनाव हारेपछि भित्र लुक्न असुविधा होइन हौ, यो त मनरी काकाको घर होइन र? होइन, यो मनरी काकाले घर बेचेर गयो। होइन हौ, यो मनरी काका चुनाव हारेर घर छोडेर गएछ क्या।
हल्का फुल्का सिजन 2।
यार यो जिन्दगी नै धराप छ भनेको हेर त।
थुक्क तिमीहरू यस्तो नेतालाई जिताएर के गर्छौ?
तिमीहरूले पहिले नै सोच्न पर्ने हो नि यो कुरा त। यस्तो नेतालाई जिताएर के गर्न खोजेको होइन त?
तपाईँले ठिक भन्नुभयो, हामीले यस्तो मान्छेले जिताएर गलत गर्यौँ।
ल भाइहरू, तिमीहरूले ढिलो भए पनि कुरो बुझ्यौ, अब गएर मनरी काकालाई भेट होइन त?
मनरी काकाले भेट्नु।
ओहो, हाम्रो गाउँ त विकासै भएन त यार।
होइन हो, धुन्धुकारी आएछ क्या हो? दाइ चाहिँ त फेरि सहरतिर गएको थियो काकासँग रिसाएर, अहिले फेरि भाइ चाहिँ आएछ त विदेशबाट टन्न पैसा कमाएर आए जस्तो छ। ओहो, गाउँतिर आए जस्तो हो।
आउनु त आयो नि, गाउँमा के विकासै छैन।
विकास चाहिँ कसरी हुन्छ त नि? यस्तो यस्तो नेता उठे नि, यस्तो नेता उठेर के काम, यस्तो नेताले केही गर्न सक्दैन। विकास त हुने भनेको त राम्रो नेता उठेर। अनि यत्रो दिन आएपछि त पैसा कमाइस् होला। ले ले ले, म तेरो झोला बोकिदिन्छु हो। ओहो, अब धेरै नै गरुङ्ग नै रहेछ ल तिमी।
हाम्रो काका चाहिँ कहाँ गएछ हो? फोनै उठाउन त।
तेरो काका अब कहाँ गयो भन्नु नि, चुनावमा उठेथेन, चुनावमा हारे नि टेन्सनमा होलान् बुढा। अब राम्रो मान्छेलाई उठ्न दिन्नन् क्यारे, नराम्रो नराम्रो मान्छे उठ्छन् यहाँ, विकास हुन्छ नि त्यति हो। बुढोले केही विकास गर्ला भन्ने थियो, बुढोले अहिले त्यहाँ बुढो चुनाव हारेको नि हेर, राम्रो मान्छेलाई काम गर्न दिँदैन यहाँ, बुझिस् नि? त्यो विदेशतिर जस्तो हुन्न क्या यहाँ, विदेशमा जस्तो नेता हुन्न नि यहाँ, बुझिस् नि?
मैले पैसा पठाइदिएँ, घर बनायो होला, घर जाऊँ घरतिर।
ए बुढाले केही भएर पो घर बनायो, कहाँबाट पैसा ल्याएछ भनेर भनेको। अनि चक्लेट सक्लेट ल्याएछ, तैँले दिन्छस् होला नि मलाई पनि त।
यहाँ त छैन, जाउँ घरतिर।
ल ल ल, इन त नि क्या इन। ए मनरी काका, कहाँ गयो तिमी? मैले यहाँ पाहुना लिएर आएको छु।
ए काका कहाँ गयो काका?
यिनीहरूको मनरी काका घर बेचेर गइसक्यो।
जमिन तेरो काका कहाँ गएछन्? जमिन खोज्न अब।
जाम जाम।
को नयाँ ल्याइस्?
अब तैँले अहिले चिने छैन, क्षेत्र गाउँमा दिन्न बस्दैन तिनीहरू। मनहरी काकाको कान्छो भतिज के 19 वर्ष भइसक्यो विदेशमा बसेको, यहाँ छ अहिले।
ओहो, मनहरी काकाको घरमा अजुबा अजुबा मान्छे आउँछ।
हाम्रो काका कहाँ गयो त?
तिम्रो काका ऊ त्यहाँ।
ल भेटिहाल्यो नि, ल जमिन जम जम। होइन, तेरो त काका होइन र।
काका के गरेर बसेको हो? ए काका, के हाल बनाएको यस्तो?
पहिला तैँले काका भन्, बाबाजी भन्।
आइया, बुढोले मार्यो।
यो त पहिलो मुक्का हो, अबको एपिसोडमा कति मुक्का खान्छस् अब थाहा पाउँछस्।
बुढाले त जहिले पिट्दो रहेछ, हामी त गए।
बुढा राम्रो छ्याङ्ग बस्यो बुढा।
लास्ट टेन्सन भयो यार, यत्रो कमाएर पठाएको काकाले घरै बेच्दैछ यार।
नरो न नरो, फेरि म पनि रोइहाल्छु यार।
तर यार हामीले मनहरी काकाले जिताउनु पर्ने यार।
साथी के गर्ने यार, हाम्रो काकाले मनहरी काका जोगी बने यार।
छोड्दे कुरा साथी यार, अब हामी घर जाऊँ, साँझ पनि हुन लाग्यो। जाउँ।
यो धुन्धुकारी त अहिलेसम्म सुतेर बसेको रे। ओए धुन्धुकारी उठ।
यसलाई सुत्नै दिन्न के, प्लेनमा नि सुत्नै पाएन।
अनि के भएको त ठाडो, सुत्न पाइनस् त्यसमा?
कहाँ सुत्ने?
अनि सुन्न सुन, कति दिन यस्तो परालमा सुत्ने हो खै? तेरो काकाले घर बेचिसके, अनि के गर्ने हो खै?
खै पैसा पनि अलिअलि छ।
अब अलिअलि भएर हुँदैन, त्यो साहुसँग कुरा गर्न हुन्थ्यो खै फिर्ता माग्नलाई। अब काम साम पनि छैन, बुढो त्यो जोगी बनेर बस्यो। यसो गर न त, अब तेरो काका छ नि, तेरो काकालाई फकाएर अब घरतिर जाउँ भन्, अनि त्यसपछि कुरो गरौँ लागे। ल हिँड त, ल हिँड, तेरो काकासँग कुरो गर्नु पर्यो। जाने कि नजाने त?
ल जाउँ।
ल ल। अनि साँच्चै तैँले त्यो विदेशमा गएर साँच्चै तैँले के काम चाहिँ गर्थिस् त नि?
हेर केटा, जुन देश गए पनि त्यही भाँडा माझ्ने हो।
हुन त हो है, मान्छेले जति फुर्ती लगाए नि अस्ट्रेलिया, जापान, युरोप, क्यानाडा जे भने पनि गएर भाँडा माझ्ने हो रे। साँच्चै एउटा कुरो चाहिँ मलाई यस्तो याद आयो कि तेरो काकालाई भेट्न जानुभन्दा त्यो धनरी काकालाई भेट्न जाऊ होला पहिला।
धनरी काका चाहिँ को हो त?
हेर, नचिने जस्तो नगर न, तेरो कान्छा काका के।
ल जाऊँ न त जाऊँ, नामै धन ह, पैसा होला अलिअलि सापटी मागौँ ल।
मागौँला नि यार, यसो चिन्ता नगर क्या, हामी मिलाउँछौँ के कुरो। तेरो काका उता बसिरहेछन्, ल जाउँ बोल्न जाउँ हिँड न। ल ल तेरो काका यही हो, ल ल छिटो।
ए काका के गरे?
उज्जा मर।
ल हेर न, ढोक गर्ने स्टाइल नि यस्तो खतरा हुन्छ कि यसको त फेरि। ल बस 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 न यहाँ, बस यहाँ मर।
कहिले आइस त मोरो त परदेशबाट?
एक हप्ता भइसक्यो नि आएको काका।
ए यसको एक हप्ता भइसक्यो आउनु त आएको, काकालाई देखेर सेन्टी फलाट भयो।
के भयो त दाइलाई?
काकाले घरै बेच्दैछ।
यसको काका चुनावमा हारेर घर बेचेर उहाँ जङ्गल त्यहाँ के भन्छ चौतारामा जोगी बनेर बसिरह।
त्यो दाइले त मलाई नि पैसा दिन, कहिले दिन्छ त्यो बुढोले?
तिमीलाई मात्र होइन के, तिनले त अरू अरू कति कतिलाई पैसा दिनु छ, कहिले तिर्ने हुन् खै?
मलाई पो पीडा भयो त त्यो बुढोले गर्दा।
बिचरा तँलाई त पीडा त पीडै पीडा छ त। सर के भन्छ अरे यो गाउँतिर नआएको भए हुन्थ्यो के।
बाबु तिमी नरौ कि नरौ नरौ।
काका यसो पैसा अब ल्याउ न।
त
म त्यत्रो विदेश गएर आएर नि पैसा कमाउन सकेन, यहाँ आएर मसँग माग्छस्।
ए काका नपिटाऊ न, मलाई पीडा पर्दा कसले नि साथ दिन्न।
चिन्ता नगर्न, मैले साथ दिन्छु के तँलाई। यिनी बुढाले कहिले साथ दिन्छ? यिनलाई पैसाको मतलब छ, अरू कसैको मतलब छैन।
त म नि धेरै नकराए तेरो हड्डी केलाउनु नपरोस्।
ए यिनी बुढोसँग बोल्नुभन्दा त नबोलेकै बेस्ट छ। जामिन ल्याउनु त ल्याएको हो नि मैले।
तैँले त ल्याएको होस् नि।
ल हिँड छिटो, नकर धेरै। ओए त्यो काकालाई भेट्न त म यताबाट लुकेर हेर्छु कि रुखमा बसेर, फेरि म पनि गएँ भने बुढोले मलाई पनि पिट्यो भने साह्रै ऊ हुन्छ।
ल ल
ल जा जा।
काका तिमी त भजन गाएर बसिया रहेछ त।
त्यो बदमासले डिस्टर्ब नगरे, मैले यहाँ भजन गाएको बेलामा फेरि पेटङ्ग हान्छु तँलाई फेरि, बुझिस् नि।
ए काका भयो कि यो नौटंकी, अब घर जाउँ।
बदमासलाई खै खै खै
बुढाले मार्यो।
त्यो बदमासले खोइ तैँले अब पिटे खान्छस् मेरो। मैले जिम्मीमा जिस्काउन आउँछस् बाबाजी ध्यानमा बसेको बेलामा। त्यो बदमासलाई पक्न मैले जानेछु, तैँले मलाई ध्यानबाट उ गरेको होइन, म त जान्छु हो अब। त्यसले गरेर मलाई साह्रै टेन्सन भयो, त्यो भतिजले गरेर म आफ्नै भेषमा आउनु पर्यो।
ओहो ल म आफ्नै भेषमा आएँ फेरि मनरी काका बनेर, यो जोगी बनेर काम नलाग्ने रहेछ। यो भतिजले गरेर फेरि मलाई रिस उठ्ने। त्यो भतिजलाई भेट्यो भने त पिटङ्ग हान्न मन छ हो।
ए दाइ कहाँ जान लाग्यो?
कहाँ गएर ल्याउने नि अब त्यो भतिजलाई मैले पेटङ्ग पिट्छु भने त्यो खोज्दै हिँडेको त्यो रुखमा चढेर बस्यो, कतिखेर आउँछ मैले त्यसलाई म लुकेर बस्छु कि त्यसलाई म यस्तो गरेर हान्छु। आइयो हुँदै हुँदैन त।
तिमी त दाइ जोगी बनेर बसेछौ रे त।
त्यो जोगीको कुरा छ के, तैँले गएर म उता गएर कुरा गरेर बसौँ हिँड।
अनि केटा तेरो छोराछोरीको हालखबर के छ त?
के हुनु र दाइ, छोराछोरी भनेको यस्तै रहेछ, छोराछोरी परदेश गएपछि फोनै नगर्दा रहेछ।
होइन हुन त हो है, तैँले सही कुरा भनिस्।
जे हो छोराछोरी लन्डन र युके भएपछि चाहिँ धाक दिन पाउँदा रहेछ है।
त्यो त हो, धाक दिएर के गर्नु, पैसा आउँदैन रहेछ, धाक दिएर छोराछोरीले पठाउँदैनन् होइन त?
हो।
अरे केटा म त अर्कै साम्बाङ जस्तै भएको छु नि, पेटमा ढुङ्गा बोकेर हिँडिरहेको छु।
किन र दाइ? दाजु म त ऱ्यापर जस्तो भएको छु नि।
किन र केटा?
मेरो त शरीर त ऱ्यापर जस्तो काम छ।
हो
दाजु भतिजले त पैसा ल्यायो होला नि।
कहाँबाट त्यहाँ पहिला पैसा ल्याउँछ, यताको ल्याउँछ पैसा कहाँबाट ल्याउने हो? त्यसले पैसा चाहिँ हुनु पऱ्यो नि त्योसँग, त्यो त्यत्तिकै त्यो विदेशमा बसेको त्यत्तिकै आएको त्यो।
पैसा पठाएर घर बनाएको थियो रे त।
त्यसले घर बनाएको, मैले बनाएको, मैले।
त्यसो भने मेरो पैसा कहाँ लग्यो त?
ओ बदमास फेरि आएछ।
ओ आज चरा मार भनेको एउटा चरा पाउन नि यार।
चटनी बनाएर खानु भनेको यार,
खाइस् तैँले चटनी, एउटा चरा त पाएन। रोक, तैँले गर्दा होइन हाम्रो मनिर काका जोगी बनेको, तँलाई त हान्नै पर्छ रु।
हान्नै पर्छ।
हात माथि गर। के उता फर्की, अगाडि
हिँड।
खोल कपडा खोल, टिप माथि गर हात।
कपाल।
मैले फेरि अब यही केटा के गर्छ त, गाउँघरमा घोडाहरू केही गाडीहरू केही पनि छैन, अब मान्छेलाई बोकाउनु पर्यो सुविधाको लागि।
मलाई धरी फाइदा भएछ पैसा।
तँलाई चाहिँ फाइदा भइहाल्छ नि यस तरिका।
काका, ए काका, तपाईँले त मलाई पैसा पनि दिनुभएको छैन, अस्तिको धरी पैसा दिनुपर्छ।
म दिन्छु कि तँलाई कसो कलाको चिन्ने यहाँ म कसो।
ल ल, तपाईँले साँच्ची पैसा दिनुहुन्छ नि?
यस तरिका दिन्छु भनेको छु, तँलाई दिन्न मैले, तँलाई के गर्छस् ल भन्छ।
बुढा, तिमीलाई बुढो पैसा दिन्नौ।
यसलाई त पक्दैन।
यो बुढोले भात
तैँले पक्न।
ओ अरू नेताहरू त आउँछ, यो नेता त रोह के भयो?
कपाल
तपाईँ त कपडा
यो कपाल
ल ल
मलाई त्यो बच्चाहरूले मार्ने मार्ने नि मलाई त हेत्तेरिका।
नेताहरू एउटालाई नाङ्गे राखिदियो, एउटालाई ढाडे बाँच्यो, के भयो?
अहिले के हुन्छ नि त्यो बच्चाले बोक भनिन पैसा दिन्छु भनेको थिएँ, अनि अस्तिको दिने थियो, अनि त्यो दिन्छु भनेको त त्यसलाई त मलाई प्याटल्याङ्ग खसाइदिएर अब हेर मेरो झारमा यत्तेरिका त भतिजोलाई तेल लाउनु पर्यो है तेरिका।
नेताहरूलाई नि काइता भयो।
के भनिस् ले अहिले फेरि मेरो प्याटङ्ग खाया छ है, फेरि मनरी काका किक भनेर कसरी थाहा हुन्छ भने त थाहा होला नि। जा कसले लोकेछ तँलाई, जा बा बदमास है तेरिका।
ए काका के आछ थाहा नि?
के आएको छ भतिज?
थाहा भयो नि, नभए जस्तो नगर न।
साँच्ची के आएको होला मैले त्यस्तो थाहा छैन कि भन्ने के आएको छ?
दसैँ आछ नि।
दसैँ त आइहाल्छ नि, सधैँ आउने, वर्षमा एकचोटि आउने हो, त्यो त के को नयाँ कुरो भएछ नि भन्ने त।
हेर है काका, मलाई थाहा छैन, दुई जोड जुत्ता अनि एउटा बाइक चाहियो।
अब त्यति त भइहाल्छ नि त, त्यति बाइकमा चाहिएको होइन? ल म त्यति त भइहाल्छ नि।
ए दाइ, तिमीले मसँग सापाटी पैसा लिएको थियौ त, दसैँ आउनु लागिसक्यो, कहिले फिर्ता गर्छौ?
त चिन्ता नगर, त भोलि आइज, म तेरो पैसा भोलि चुक्ता गरिदिन्छु है त।
हुन्छ।
तिमीले मेरो 30,000 लगेको थियौ, कहिले फिर्ता गर्छौ?
तिमीहरू दुइटै भोलि आओ, म भोलि पैसा फिर्ता गरिदिन्छु।
तिमीहरूको के आयो? त फसायो केटा, तिमीहरूको के आयो? मेरो त दुखी ट्रायल आयो। तिमीहरूको यस्तो आउँछ, मेरो पन्ध्र ट्रायल आउँछ। तेरो के काम हो र मेरो हो यहाँ नैला टडेला। यस्तो पनि बाँडिनुहुन्छ। बेमान बुढो आऊ तास सँगै खेलेर बसौँ।
ए बेमान, आफूलाई यहाँ कति भोक लागेको छ, तिमीहरू खेलेर बस।
के छ र जिन्दगीमा मरेर लान।
ल नि त ल, केटाहरूले भनिहाले, खेलिहालौँ नि त।
अब बेमान बुढालाई बालौ बाडौ। बेमान बुढा, अस्तिको नि पैसा दिन हौ तास खेलेको, कहिले दिन्छौ?
ए बेमान, त चिन्ता नगर न, मलाई मनरी काकाले भोलि दिन्छु भनेका छन्, म मनरी काकाले दिने बित्तिकै म दिइहाल्छु नि।
ल ल। बेमान बुढा, अस्ति म तिम्रो घर पैसा माग्न गएको थिएँ, तिमी कहाँ गएको थियौ घरमा ताल चलाएर?
बेमान, ससुराली गएको थिएँ नि म, बुढी मरे पनि सालीको माया लाग्छ नि।
बेमान बुढा, बुढी त मरेर गई गई, साली लिएर आऊ।
त्यही सोचेर म ससुराली गएको थिएँ, ससुराली त भाटा लिएर लखाटे मलाई।
ए दाइ, मलाई माफ गरिदेऊ, मैले तिम्रो छोरालाई हुर्काउन पढाउन सकिनँ, माफ गरिदेऊ है दाइ।
ए दाइ, ए दाइ, तिमीले के गरेको? हाँ, के गरेको? यस्तो गर्नुहुन्न।
अरू मलाई
के गर्न लाग्यो दाइ, अझ यत्रो जिन्दगी जिउन?
के गर्ने त, भतिजले बाइक माग्छ, तँलाई पैसा दिनु छ, बेमान बुढालाई पनि पैसा दिनु छ, के गर्ने त मैले?
मरेर अनि पैसा चुक्ता हुन्छ त।
अनि के गर्ने त?
अनि अब दुध घर घर कुरा गरिन्छ।
छ मलाई जिउनु छैन।
घर घर कुरा गर्ने।
ए काका, तिमी कता गएको थियौ? मर्न गएको थियो रे त।
बाइक किन्न पठाएको त घाँटी हेरेर हाड निल्नु पर्दैन।
बेमान बुढाले आफ्नो छोरालाई बाइक किनिदिएको छ, त्यही भएर मैले नि काकालाई भनेको।
मेरो छोरालाई मैले बाइक भने बाइक, स्कुटर भने स्कुटर, कार भने कार किनिदिन सक्छु। मेरो छोराले बाइक किन्दै भनेको थियो, मैले बाइक किन्दै।
बेमान बुढोले मलाई त्यही भन्थ्यो काका।
त्यो पो हो, आज म त्यसलाई छोड्दिनँ। गाउँको मान्छेले त्यसले पो उचालिरहेको छ।
ए काका, ए काका, अब काका रिसाउँदै गयो नि गाउँमा के के हुन्छ?
जम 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 जम।
त्यो बेमानलाई म आज छोड्दिनँ।
ए यो बेमान त रिसाउँदै आएको पो रहेछ, म त भागेँ।
बेमान, बेमान।
रोक रोक बेमान बुढा, त्यो छोरा एक्सिडेन्ट भएर हस्पिटलमा लिएर गएको छौ, हिँडौ।
लगाइदे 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 लगाइदे।
छोडिदिनुहोस्, मेरो छोरो हस्पिटलमा छ, मलाई जान दिनुहोस् प्लिज।
होइन होइन होइन, यसले त्यत्तिकै भनेको, यसको कुरा नपत्याउ है केटा हो।
अब यसलाई छोडिहाल, छोडे। अब यसको छोरो हस्पिटलमा छ, अब यसले गल्ती गरिहाल्यो, छोडिहाल, छोडिहाल, छोडि जा बाबु, त्यो गइहाल गइहाल गइहाल, छोड। बेमान बुढा, तिमी कहाँ छौ है बेमान बुढा?
अस्तिले कालो मोसो लगाएर पुगेन क्या तिमीलाई, फेरि घर आएछौ त।
ए हेर, मैले झन् तिम्रो छोरो एक्सिडेन्ट भएको मैले सुनेको थिएँ, त्यही हेर छोरो कस्तो छ भन्दै हेर्न आएको, त्यस्तै बुढो पो रिसाउने रहेछ त।
जति हेर्नु मन लाग्छ हेर। यो मोरलले बाबुआमालाई डुबाइ छाड्ने भयो के रे?
पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ कि नि, मैले जानी जानी गरेको हो त।
त मरललाई चाहिँ बाइकमा केटी राखेर पारेर जा भनेर कसले भनेको थियो?
कस्तो कुरा गर्नुहुन्छ क्या, मैले जानी जानी एक्सिडेन्ट गरेको होइन नि।
बाइकमा पेट्रोल छैन भनेर भन्थिस् त, अनि त्यहाँबाट बाइकमा पेट्रोल नहुने नभई नभई पनि बाइक पुर्र पारेर किन हिँड्नुपर्छ?
बाबुले पनि लास ल्याङ गऱ्यो, अब म गाउँतिर घुम्न जानु पर्यो। बाइक भन्नुहोस् चौकीमा, अब साइकलै बोकेर त जाने होला नि। बाउ पनि।
बिला म त घर लाग्यो है।
ए बेमान, पख न पख, भइहाल्यो। अब यसो सोलमारीतिर जाउँ न त।
ल आ नजाउँ भयो, टाइममा जाउँ न त।
जाउँ न त, जाउँ।
बिहे नगरेर दुःख पाएँ यार मैले त। उ त्यो एक्लैले घरको काम गर्नुपर्छ।
देखो यो समय पानी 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 हो बाबुले पनि क्या है, पुरो ल्याङ गर्दो नि यो। मैले त्यो बाइक यार मैले जान जानी गरेको हो त, अनि मैले जान जानी गरेकै होइन नि। अब त्यस्तो के एक्सिडेन्ट भयो, बाबुरो ल्याङ हानिदिन्छ भने।
रिसे, तेरो त बाइक एक्सिडेन्ट भएको भने सुनेको थिएँ त, त साइकलमा गीत गाउँदै हिँडेको जस्तो।
के गर्नु त ब्रो, बाबुरोले ल्याङ गर्दा त्यही भएर गाउँतिर यसो डुल्दिन आयो दुरा क्या हामी चाहिँ।
जे हुनु हो भइसक्यो, तर म जाउँ न त ट्रिप हान्न।
बाबुरोहरू पनि छुरुप्प हान्न जाने हो र, अनि गाउँको केटाहरू त कहाँ गएछन्?
कहाँ हुनु नि, बाँका डनहरूसँग होला नि।